ल फाइनली साथीहरू, हामी चाहिँ आरजी राइडर भएको ठाउँमा आइसकेको छु होइन। ल welcome छ।
एक्कासी कहाँबाट आयो? म त उहाँ चितवनको मान्छे, एक्कासी म फर्स्ट टाइम, पहिला आएको पनि छैन, कहाँबाट आयो भने म टुवा परिदिरहेको है।
ल हाम्रो यहाँ भाइरल भाइ चाहिँ फेरि
डन हो चाहिँ
डन
ए
जसलाई नि पिट्दै हिँड्ने है।
ओए ओए होइन होला।
कन्टेन्ट त फेरि बवाल आउँछ नि आरजी र भाइको त।
थाहा त होइन।
ओइ होइन होला। यता पिटाइदिने मान्छे, यता पिटाइदिने मान्छे। बाबा।
ल साथीहरू, आरजी राइडरको घर है ट्याक्क, अनि पसल देख्न सक्नुहुन्छ तपाईँहरूले। हेलो गुड मर्निङ, सबैजना सन्चै आएर हुनुहुन्छ होला, म पनि एकदम सन्चै आएर हुनुहुन्छ साथीभाइहरू। अहिले चाहिँ हामी ट्याक्क लाएर यस्तो भाइरल ठाउँमा आइसकेको छु साथीभाइहरू है। चटपारामा चाहिँ माथि दिदी घरबाट चाहिँ म झरिसकेको छु घर जानको लागि। अनि तपाईँहरूलाई एउटा देखाउनै पर्ने चिज भनेको होइन, हेर्नु है त, देख्न सक्नुहुन्छ आरजी राइडर, पाँचखाल राइडर, तपाईँले पक्कै पनि चिन्नुहुन्छ होला साथीभाइहरू है। ल यस्तो छ साथीभाइहरू लभली पारामा। आमामा कस्तो बवाल रन्किएको यार। ल त्यही हो साथीभाइहरू है। अब म चाहिँ अब काभ्रे टु चितवन 150 किलोमिटरभन्दा पनि बढी छ। अब म चाहिँ ट्याक्क जान लागिरहेको छु। अब गएर आरजी राइडरलाई भेट्छु, अनि त्यसपछि म चाहिँ घर चलिदिनु पर्ने हुन्छ। ल सिधै अब आरजी राइडरलाई भेटौँ ल है त। ल फाइनली साथीहरू, हामी चाहिँ आरजी राइडर भएको ठाउँमा आइसकेको छु होइन। ल welcome छ।
एक्कासी कहाँबाट आयो? म त उहाँ चितवनको मान्छे, एक्कासी म फर्स्ट टाइम, पहिला आएको पनि छैन, कहाँबाट आयो भने म टुवा परिदिरहेको है।
ल हाम्रो यहाँ भाइरल भाइ चाहिँ फेरि
डन हो चाहिँ
डन
ए
जसलाई नि पिट्दै हिँड्ने है।
ओए ओए होइन होला।
कन्टेन्ट त फेरि बवाल आउँछ नि आरजी र भाइको त।
थाहा त होइन।
ओइ होइन होला। यता पिटाइदिने मान्छे, यता पिटाइदिने मान्छे। बाबा।
ल साथीहरू, आरजी राइडरको घर है ट्याक्क, अनि पसल देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई बाइकहरू किन्नु पऱ्यो भने चाहिँ हाम्रो आरजी राइडर भएको ठाउँमा आउनु पऱ्यो है, पाँचखालमा। यो दुइटै हो नि त जाने? ल दुइटै बाइक अब
चारवटा त्यो दुइटा नि हो, यो नि हो, पनि हो।
ल ट्याक्क यो दुईवटा, यो पनि जाने होइन, यो पनि जाने हो, यता पनि जाने छ।
अगाडि अझ दुइटा छ अर्को।
ए अगाडि पसलमा अझ टन्नै छ, तपाईँहरू ट्याक्क आरजी राइडरलाई ट्याक्क
टन्नै होइन, दुइटा छ, दुइटा।
ल आउला नि त होइन, तपाईँहरू आउनु न, बुक गरेर आयो नि मिल्यो त, पाइयो नि।
आउला नि त बिस्तारै। पाइयो।
ल त्यही हो, तपाईँहरू ट्याक्क पाँचखाल आउनुभयो भने चाहिँ यता आरजी राइडरकोमा आएर ट्याक्क छिर्नु होला।
ट्याक्क छिर्नु होला साथीहरू सबजना है। टक्क बोल्नै आउँदैन आजकल त, त्यो भ्लग गर्न नगएको कति भयो आजकल, बोल्नै कस्तो लड बढिने क्या, बोल्दैन।
ठिक छ। म यता दिदी घर आएको थिएँ, अनि यसो छिरेको साथीलाई पनि भेट भयो होइन। अब निस्किनु पर्ने हुन्छ। ल के भन्नु छ भाइ?
सबै ठिक छ, राम्रो छ।
भाइहरू खतरा के।
ओइ।
ल ल भनिदेऊ न त साथीलाई, यसो लोकेसनहरू भनिदेऊ न।
मैले लाल लोकेसन हाम्रो त्यही हो, पाँचखाल तामाघाट। आउन सक्नुहुन्छ, आउनुभयो भने यसो छिर्नु होला पाँचखाल तामाघाट। टिकटकको प्रोफाइलमा नम्बर पनि राखिरहेको छु, यसो थाहा भएन भने कल गरेर आउनु होला। त्यही हो, बाँकी कुरा पनि हाम्रो सुमन मोटो भ्लग्स एकदम एकदम धेरै धेरै है।
ल साथीहरू मेन्सन गरिदिन्छु, ट्याक्क आउनु पऱ्यो है त,
ल एकदम धेरै धेरै के भन्छ,
माया छ ल।
त्यो भन्नु खोजेको होइन, एकदम धेरै धेरै मिहिनेत गरिरहेछ उसले, एकदम मिहिनेत गरिरहेछ, भ्लगहरू पनि त्यस्तै बनाइरहेछ, तर मिहिनेत गरे अनुसारको छैन कि भ्युज स्युज यताउता छैन।
त्यो त छैन।
त्यही भएर सपोर्ट गर्नु होला साथीहरू सबजना, माया गर्नु होला, त्यही नै हो है।
ल बाई बाई। ल केटा हो, घर जाँदै थियो यार, बाइक बिग्रियो केटा हो, बाइक बिग्रियो। के भयो भन्दाखेरि यो टायरै घुमेन क्या यो। दाजु यता ग्यारेज कहाँनिर छ?
बाइकको?
हजुर
यहाँ एउटा छ बाइक चाहिँ पाउँदै पाउँदैन यहाँनिर।
यहाँनिर।
गाडी मात्रै हो नभए अलिक अगाडि ऊ त्यो हरियो गाडी रोक्यो भने अलिकति अगाडि।
ए गुड्दै गुडेन कि टायरै, त्यही भएर।
त्यहाँ
ए हस् हस्, बिचोक भयो केटा हो, यसरी गर्दा नि पुरै घिस्रिन्छ क्या, तनाव भइहाल्यो नि केटा हो, गुडाउने धकेल्नै सक्दैन। अब बाइक कसरी बिग्रियो त? यस्तो भयो, म चाहिँ काभ्रेबाट चितवनको यात्रामा निस्किँदै गर्दाखेरि पलासेबाट जगतीतर्फ आउँदै गर्दा अलिकति स्पिडमा आइरहेको थियो म। अनि जगती आइपुग्न आइपुग्न लागेको बेलामा चाहिँ अनि ठ्याक्क गाडीहरू जाम पऱ्यो कि। अनि जाम परिसकेपछि स्पिडमा थियो म। अनि त्यसपछि अगाडि गाडीले झ्याप्प ब्रेक हाने होइन, अगाडि गाडीले झ्याप्पै ब्रेक हान्यो अनि खाल्टो रहेछ, अनि अगाडि गाडीलाई त हान्नु भएन। अनि त्यसपछि मैले पनि झ्याप्प ब्रेक हान्दाखेरि एक्कासी अनि त्यो खाल्टोमा पऱ्यो, ब्रेक पनि झ्याप्प भयो। अनि त्यसपछि चाहिँ मेरो बाइकको पुरै ब्रेक हुन्छ नि कसरी जाम भयो भयो कि पुरै टाइट भयो, अनि टायरै घुमेन। गाह्रो छ केटा हो, गाह्रो छ। ल केटा अब बाइक त बिग्रियो, अब ग्यारेजसम्म अब ट्याक्क गएर मिस्त्री लिएर आउनु पर्ने हुन्छ। अनि ट्याक्क यो ब्रेकलाई चाहिँ हुन्छ नि खोलेर हेरौँ, अनि त्यति गर्दा नि भयो अनि भयो, भएन अनि फेरि अब ग्यारेजसम्म लगेर के गर्नुपर्ने हो हामी त्यो गर्छौँ। अनि फेरि हामी भेट्छौँ है त, मिस्त्री ल्याएपछि भेटौँला साथीहरू। ल साथीहरू, अब हामीले मिस्त्री भाइलाई लिएर आइसकेको छ। अनि मिस्त्री भाइले चाहिँ खोल्न लाग्छ। अनि मिस्त्री भाइले चाहिँ फेरि हुन्छ नि यो ब्रेक अब खोल्नको लागि अब रेन्ची नै छैन भन्यो। त्यसपछि फेरि अब हामी रेन्ची लिन जान लाग्दैछु है त। ल ल साथीहरू, म चाहिँ फेरि ग्यारेज गएर हुन्छ नि अनि रेन्ची ल्याएर ट्याक्क लाएर भाइलाई दिइसकेको छ होइन। अनि भाइले चाहिँ यहाँ पुरै ब्रेक खोल्दैछ कि यस्तो टाइट भएको थियो कि खोल्नै नसकेर बल्ल बल्ल खोलिरहेको छ भाइले होइन। कति धेरै अब टाइट भएको रहेछ, यसरी टाइट हुन्छ भन्ने कुरा हुन्छ नि मैले जिन्दगीमा पहिलो पटक अब अनुभव गरेँ होइन आफूले चलाएर जाँदाखेरि। यस्तो चाहिँ अब धेरै चलायो होइन अरूको बाइक, अब त्यस्तो अब थाहा थिएन, आज चाहिँ आफूलाई परेपछि बल्ल अब थाहा भयो। त्यो भएर चाहिँ साथीहरू म के भन्छु भने तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ भने होइन आफूलाई चाहिने सामानहरू चाहिँ हुन्छ नि यसो मिलाएर ब्यागमा हालेर हिँड्नु होला, किनकि नजिकै ग्यारेज भेटिएन भने गाह्रो पर्छ। त्यो भएर आफैले आफूलाई चाहिने सामानहरू हुन्छ नि रेन्ची सेन्ची यसो बोकेर हिँड्नु होला, किनकि अब ग्यारेजै नभएको ठाउँमा आफैले यसो बनाएर हिँड्न पाओस् होइन। किनकि अब रेन्चीहरू यताउता भयो भने त सामान्य त हामीले पनि अब बनाउन सकिहाल्छ होइन। त्यो भएर चाहिँ रेन्चीहरू बोकेर हिँड्यो भने सजिलो हुन्छ। ल त्यही हो साथीहरू है त। ल साथीहरू, मैले चाहिँ यहाँबाट बाइक बनाएर हुन्छ नि भाइलाई यसो अब यसो बनाइदिएको, अब पैसा दिएर पनि म आइसक्यो होइन। अनि कुरो के भयो भन्दाखेरि होइन, यसपछि मैले भिडियो अब बनाएको थिएँ कि टन्नै भिडियो बनाएको थियो। हाम्रो सरू दिदीको होटेलमा पनि छिरेर ट्याक्क आएको हो। अनि मैले भिडियोहरू बनाउँदै आएको थियो कि अब मन नलागी नलागी अब बनाएर आएको थियो। मेन भनेको के समस्या आयो भन्दाखेरि मेरो मोबाइलमा चाहिँ जहिले हुन्छ नि स्टोरेज फुल हुने, त्यो भएर चाहिँ अनि मैले त्यो अब हालिसकेको भिडियोहरू चाहिँ डिलिट गर्ने क्रममा चाहिँ हुन्छ नि त्यो अपलोड गर्नुपर्ने भिडियो, एडिट गर्नुपर्ने भिडियो पनि हुन्छ नि मार्क लगाएर डिलिट गर्दैछु होइन। यस्तो छ अब के गर्ने, एउटा स्टोरेजको कारणले गर्दाखेरि अब भिडियो डिलिट भएछ होइन। ल त्यही हो। त्यसपछि म घर सरर आइहालेँ साथीहरू। त्यही हो, अब भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। अब हामी सकेसम्म अझ बबाल गर्नेछौँ, स्टोरेजको कारणले गर्दा हो कि नत्र अझ मैले भोइस ओभर गरेर बबाल बबाल गर्ने सोचिरहेको थियो। अब स्टोरेज नपुगेर मैले अब पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 त्यसरी मैले भिडियो हालेँ होइन। त्यसको लागि सरी। एउटै हुन्छ नि अब भिडियो बनाउन मन थियो, भिडियो लामो भयो अनि स्टोरेज नपुग्ने भएर चाहिँ मैले त्यसरी अब हालेको छु। जे जसरी हाले पनि तपाईँहरूले पार्ट 1 पार्ट 2 गरेर हेरिदिनु होला, माया गरिदिनु होला भन्दै हामी अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। हस् त, जय नेपाल, बाई बाई।